गाँजा खाएको फर्स्ट टाइम खाएको चाहिँ मलाई याद छ, मेरो एकजना पुरानो साथी हुनुहुन्छ होइन, मलाई चाहिँ त्यो गाँजा कसरी प्रिपेयर गर्छ, कसरी बनाउँछ, कसरी चुरोटमा भर्छ भन्ने पनि थाहा थिएन।
हजुर।
उहाँले चाहिँ पहिला पनि खानुभएको रहेछ, अनि उहाँले चाहिँ यसरी बनाउने यसरी खाने हो भनेर उहाँले नै खुवाउनु भएको मलाई। स्टार्टिङमा मैले खाएको दुईवटा हो पिल्स होइन, त्यसलाई त्यो दुईवटाले नै मलाई धेरै नै ट्रिप हानेको थियो। अनि मलाई त्यो ट्रिप मन पऱ्यो कि गाँजाभन्दा पनि राम्रो ट्रिप हान्दो रहेछ, धेरै बेर हान्दो रहेछ भन्ने भयो। सुरुवात दुईवटाबाट चारवटा, चारवटा पाँचवटा हुँदाखेरि मैले दिनमा केही नभए नि 3-4 फाइलसम्म खाएँ मैले। तर अब युज टु हुँदै गयो क्या मलाई नै। मलाई अहिले डर पनि हरायो होइन, ड्याड ममको डर पनि हरायो। अब कसले के भन्छ र कसले के नै गर्छ र थाहा पाउँदैन, म घर जान्छु, खुरुक्क सुत्छु, कोहीसँग बोल्दिनँ भन्ने भयो। त्यो गर्दा गर्दा युज टु हुँदै गयो कि। स्टार्टिङमा मैले खाएको दुईवटा हो पिल्स होइन, त्यसलाई त्यो दुईवटाले नै मलाई धेरै नै ट्रिप हानेको थियो। अनि मलाई त्यो ट्रिप मन पऱ्यो कि गाँजाभन्दा पनि राम्रो ट्रिप हान्दो रहेछ, धेरै बेर हान्दो रहेछ भन्ने भयो। सुरुवात दुईवटाबाट चारवटा, चारवटा पाँचवटा हुँदाखेरि मैले दिनमा केही नभए नि 3-4 फाइलसम्म खाएँ मैले। यस्तो भयो पिल्स अब धेरै 30-40वटा पिल्स खानु भनेको एकदम खतरनाक कुरा थियो, मलाई पनि थाहा थियो होइन। मलाई तर त्यो 30-40वटा पिल्सले पनि फर्स्टमा जुन दुईवटा खाएको थिएँ त्यति पनि ट्रिप दिन छोड्यो कि। त्यसपछि बुझ्दै जाँदाखेरि चाहिँ योभन्दा हुन्छ नि हाई रेन्जको ड्रग्स रहेछ, अनि यसले चाहिँ अझ राम्रो ट्रिप दिन्छ, राम्रो ट्रिप दिन्छ भनेर सुनेको भएर चाहिँ बाँडेर खानु नपुगिने भएर चाहिँ आफै खोज्दै गइयो। थाहा थियो नि त ऊ कहाँनिर जान्छ भन्ने थाहा थियो। त्यसपछि डिलर कहाँ छ होइन, पैसा अनि आफू अलिअलि आफू म्यानेज गरेर एक्लै नै गयो नि, एक्लै खाने एक्लै किन्ने नै गऱ्यो पछि चाहिँ। नमस्ते, मेरो नाम क्षितिज श्रेष्ठ, यस संस्था कन्ट्रोल एडिक्सन नेपालको चाहिँ म भाइस प्रेसिडेन्ट हो। विगत 12 वर्षदेखि चाहिँ लागु औषध तथा मादक पदार्थ सेवनबाट ग्रसित साथीहरूलाई चाहिँ उपचार गराउँदैछु म। संस्था सबै प्राय रियाबहरू स्थापित हुने भनेको यहीँबाट सुध्रेका साथीहरूले खोल्ने हो होइन। अनि यसरी नै मेरो दाईहरूले चाहिँ खोल्नु भएको थियो। अनि त्यही सिलसिलामा चाहिँ म पनि अब यो जुन दुर्व्यसनको जन्जाल छ यसलाई तोड्नुपर्छ, यसमा चाहिँ मैले पनि सहयोग गर्नुपर्छ। किन भन्दा म पनि पहिला फसेर जुन अवस्थाबाट गुज्रेको थिएँ त्यो अवस्थाबाट अरूलाई पनि निकाल्नुपर्छ र राम्रो हुन्छ नि जीवन दिनुपर्छ भन्ने मनसायले चाहिँ म यसमा आबद्ध भएको। एडिक्सन भन्नुपर्दाखेरि मेरो एडिक्सन सुरु चाहिँ बच्चा बेलादेखि नै भएको। बच्चा भन्नाले पनि स्कुल टाइमदेखि नै, लगभग 7-8 क्लासदेखि नै सुरु भएको। अब हेर्दाखेरि अरूले खाएको हेर्दाखेरि, आफूभन्दा ठुलो सिनियर दाइहरूले खाएको हेर्दाखेरि चाहिँ स्कुल लाइफदेखि नै सुरु भएको, 7-8 क्लासदेखि नै होइन। अरूले खाएको देख्दा, आफूभन्दा सिनियरहरूले वा साथीहरूले खाएको देख्दाखेरि चाहिँ आफूलाई एकदम कुल लाग्ने, त्यो कुरो भनौँ न, अलिकति हिरोइक फिल हुने जस्तो लागेर चाहिँ एउटा इन्फ्लुएन्स भनौँ न, नेगेटिभ इन्फ्लुएन्स भएर चाहिँ मैले त्यहीँबाट सिकेको यो कुरा चाहिँ।
कति वर्षको हुनुहुन्थ्यो?
7 पढ्दा सायद 14-15 वर्ष त थिएँ होला, 14-15 वर्ष पनि थिएन होला, 12-13 वर्षको उमेरमा लगभग।
स्कुलको साथी कि घरको साथी?
स्कुलको साथी भन्दा पनि स्कुलले चाहिँ एड अन गर्यो त्यो कुराहरूलाई होइन। टोलतिरको आफू आफ्नो साथीभन्दा पनि अलिकति दाईहरू हेरेर चाहिँ इन्फ्लुएन्स भएको होइन। किन भन्दाखेरि त्यो बेलामा मेरो जुन म बस्ने लोकेसन थियो, मेरो टोलमा चाहिँ अवस्था त्यस्तै नै थियो, सबैजना खाने होइन, रमाउने, त्यो देख्दाखेरि चाहिँ म अलिकति इन्फ्लुएन्स भएको त्यहाँबाट चाहिँ। अनि सुरु चाहिँ त्यहाँबाट भएको खासै।
त्यो दाइहरूले चाहिँ के गरेको देख्नुहुन्थ्यो?
यस्तो दाईहरूको अब ड्रेसअप हेरिन्थ्यो होइन, कपाल हेरिन्थ्यो, अनि उहाँहरू चट्ट लाएर अगाडि एउटा हुन्छ नि एउटा पसलमा बसेर चिया र चुरोट खाँदाखेरिको त्यो अनुभव लिनु मन लाग्ने क्या मलाई चाहिँ होइन। एउटा खुट्टामाथि खुट्टा राखेर होइन हेर्दाखेरि चाहिँ ओहो यो चाहिँ पर्सनालिटी हो है भनेर चाहिँ म इन्फ्लुएन्स भएको हो क्या खासै। उहाँहरू हेर्दाखेरि त्यो हेरी, अनि त्यसपछि खाएर वा झगडा गरेको देख्दाखेरि यस्तो चाहिँ बन्नुपर्ने रहेछ क्या, हुन्छ नि सबैले दाइ दाइ भन्छन्, सबैले चाहिँ ओहो रेस्पेक्ट गर्दो रहेछन् भनेर चाहिँ त्यसरी इन्फ्लुएन्स भएको भन्नुपर्छ।
घरमा को को हुनुहुन्थ्यो?
घरमा त्यति बेलामा मेरो स्कुल टाइममा हजुरबुवा हजुरआमा, मम्मी ड्याड र दिदी र म 6जना।
तपाईँ एक्लो छोरो?
हजुर, म एक्लो छोरो, कान्छो छोरो।
कान्छो छोरो हुनुहुन्थ्यो।
हजुर। घरमा होइन, घरमा त अब डर भइहाल्छ होइन। अब किन भन्दाखेरि अब हजुरबुवा हजुरआमा घरमै हुनुहुन्थ्यो। अब घरमा खाँदाखेरि त थाहा हुन्छ, त्यो स्मेलहरू थाहा हुन्छ भनेर मैले ठाउँ जहाँसम्म मलाई लाग्छ मेरै घर अगाडिको त्यो सानो बाटो थियो, त्यही बाटोमा खाएको मलाई याद छ।
एक्लै?
होइन, साथी थियो तर खै यादै छैन क्या मलाई, जहाँसम्म लाग्छ मलाई त्यो ठाउँ चाहिँ याद छ, तर साथीको चाहिँ यहाँ अलिक याद भएन। त्यही इन्फ्लुएन्सले नै गरेर हो खासै भन्नुपर्दाखेरि चाहिँ होइन। स्कुल टाइममा त्यसरी खाँदाखेरि चाहिँ अब दुई चारजना अरू खाने साथी पनि चिनियो स्कुलमा, स्कुल पढ्दाखेरि, अनि उनीहरूसँगै खाइयो।
अनि उनीहरूले पनि सिकाए त्यो कुराहरू। यसपछि यो चुरोटसँग चाहिँ अर्को पनि मिसाएर खायो भने चाहिँ यसले त केही पनि गर्दैन, गाँजा भन्ने कुरा मिसाएर खायो भने चाहिँ यसले चाहिँ अलिकति हाई बनाउँछ अनि अलिकति हुन्छ नि भन्ने त्यही अनुसारले सिकियो भनौँ न। गाँजा खाएको फर्स्ट टाइम खाएको चाहिँ मलाई याद छ, मेरो एकजना पुरानो साथी हुनुहुन्छ होइन, मलाई चाहिँ त्यो गाँजा कसरी प्रिपेयर गर्छ, कसरी बनाउँछ, कसरी चुरोटमा भर्छ भन्ने पनि थाहा थिएन।
हजुर।
उहाँले चाहिँ पहिला पनि खानुभएको रहेछ, अनि उहाँले चाहिँ यसरी बनाउने यसरी खाने हो भनेर उहाँले नै खुवाउनु भएको मलाई पक्कै पनि। किन भन्दाखेरि मैले जब गाँजा खान थालेँ, रेगुलरली खान थालेपछि चाहिँ मैले चुरोटै खान छोड्दै थिएँ कि मलाई चाहिँ त्यो चुरोटले ट्रिप नलाग्दो रहेछ, गाँजाले चाहिँ ट्रिप हान्दो रहेछ। अनि त्यो ट्रिप चाहिँ मलाई मन पर्न थाल्यो क्या। त्यसपछि चाहिँ मैले गाँजा खाने समयमा चाहिँ म प्रायः कमै चुरोट खान्थेँ, म गाँजा मात्रै खान्थेँ चुरोटमा भरेर।
कति समय गाँजा खानुभयो तपाईँ?
गाँजा लगभग मैले खाएँ 10 वर्ष, 10-12 वर्ष खाएँ मैले। हजुर पक्कै पनि जति पनि नेपालमा त्यो बेलामा ड्रग्स पाइन्थ्यो मैले सबै खाएँ। गाँजा खाएको लगभग 1.5-2 वर्ष, अलमोस्ट 1.5-2 वर्ष, 2 वर्षमा मैले अरू पिल्सहरू ट्राई गरिसकेको थिएँ। त्यतिखेर अलिक पाउन पनि गाह्रो हुन्थ्यो होइन, किन भन्दाखेरि मेरो त्यति कनेक्सन पनि थिएन। साथीहरूले कहिले कहिले ल्याउँदाखेरि अनि पिल्सहरू ट्राई गर्ने, त्यसलाई पनि थरी थरीको पिल्सहरू पाइन्थ्यो, अनि जसले जे दियो म त्यो खान्थेँ। त्यो फार्मास्युटिकल्स ड्रग्स थियो होइन, पिल्सहरू जुन चाहिँ औषधि पसलमै पाइन्थ्यो, जहाँ पनि चाहिँ दिन्थेनन्, तर मैले मेरो लिने ठाउँ थियो दुई चारवटा जहाँबाट चाहिँ त्यो इलिगली नै दिन्थ्यो, अब हामीले चाहिँ दिन्थ्यो, अनि त्यहीँबाट नै रेगुलरली खान थालेँ।
पिल्सहरू चाहिँ कतिको महँगो थियो?
मैले खाने बेलामा खासै थिएन, 20 रुपियाँमा मैले जस 15देखि 20 रुपियाँमा मलाई दिनभरिको लागि पुग्ने गरेर आउँथ्यो, 5-6वटा पिल्सहरू मजाले पाइन्थ्यो।
दिनमा कति पिल्स खानु?
स्टार्टिङमा मैले खाएको दुईवटा हो पिल्स होइन, त्यसलाई त्यो दुईवटाले नै मलाई धेरै नै ट्रिप हानेको थियो। अनि मलाई त्यो ट्रिप मन पऱ्यो कि गाँजाभन्दा पनि राम्रो ट्रिप हान्दो रहेछ, धेरै बेर हान्दो रहेछ भन्ने भयो। सुरुवात दुईवटाबाट चारवटा, चारवटा पाँचवटा हुँदाखेरि मैले दिनमा केही नभए पनि 3-4 फाइलसम्म खाएँ मैले, एक फाइलमा 10वटा हुन्छ। पिल्सले मलाई पहिलो पटक भनेको एकदमै हुन्छ नि संसार चाहिँ एकदम रङ्गिन लागेको थियो कि, किन मलाई त्यो दिन अहिलेसम्म याद छ होइन। किन भन्दाखेरि मेरो साथीहरू पनि हुनुहुन्थ्यो, मभन्दा 2-3 वर्ष सिनियर दाईहरू साथीहरू पनि हुनुहुन्थ्यो होइन, त्यो उहाँहरूले रेगुलर खानुहुन्थ्यो होइन, अनि उहाँहरूले नै दिनुभएको हो मलाई त्यो बेलामा। अनि मलाई फर्स्ट त्यो पिल्स खाँदाखेरिको चाहिँ मलाई याद छ, मैले दुईवटा मात्र खाएको थिएँ। अनि खाँदाखेरि चाहिँ एकदम संसार रमाइलो होइन, हिजो अर्कै थियो, म संसार हेर्दाखेरि अर्कै देखिन्थ्यो, यो ठाउँ हेर्दाखेरि अर्कै देखिन्थ्यो, तर आज चाहिँ मलाई अर्कै नै हुन्छ नि लागिरहेको थियो। अनि त्यतिखेर चाहिँ फर्स्ट खाँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि चुरोट खाँदाखेरि पनि त्यसले त्यो जुन ट्रिप थियो नि फेरि बढ्थ्यो कि, अनि म चुरोट मागेको मागेको गरिरहेको थिएँ कि त्यो दिन मलाई याद छ। अनि त्यो एकजना साथीले चाहिँ आज तैँले खाएर आएको रहेछस् होइन त, आज तैँले खाइस्, त्यही भएर तैँले चुरोट मागे मागे गरिरहेको छस् भनेर भन्दाखेरि मलाई त्यो कुराहरू चाहिँ याद छ अहिले पनि। स्कुल पढिसकेपछि चाहिँ अलिकति फ्रिक्वेन्टली नै मैले त्यो पढाइहरू बिग्रिन थालेपछि ड्याड ममले याद गर्नुभयो त्यो कुराहरू होइन, मलाई त याद थिएन, उहाँहरूले चाहिँ वाच गरिरहनु भएको रहेछ मलाई होइन। अनि मलाई चाहिँ लगभग त्यही खाएको 3-4 वर्षमा चाहिँ उहाँहरूले थाहा पाइसक्नु भएको थियो, यसले चाहिँ चुरोट र गाँजा खान्छ भनेर चाहिँ थाहा थियो, अनि पिल्स खान्छ भनेर चाहिँ उहाँलाई थाहा थिएन होइन। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि मेरो बुवाको आफ्नै फार्मेसी छ कि, आफ्नै फार्मेसी छ होइन। अनि पछि उहाँले चाहिँ बुझ्नुभयो यसले चाहिँ अरू पनि खाइरहेको छ, गाँजा बाहेक अरू पनि पिल्सहरू केमिकलहरू युज गरिरहेको छैन, उहाँले थाहा पाइसक्नु भएको थियो। पछि लगभग खाएको 2-3 वर्षमा उहाँले थाहा पाउनुभयो त्यो कुराहरू। पक्कै पनि अब यस्तो हो, फर्स्टमा सम्झाउनु भयो, राम्ररी सम्झाउनु नै भयो होइन, अब नखा, गर्नुहुन्न, यस्तो गर्नुहुन्न, पढाइमा फोकस गर्नुपर्छ, करियरमा फोकस गर्नुपर्छ हुन्छ नि, अब नत्र पछि जिन्दगी बिग्रिन्छ भनेर पक्कै पनि उहाँहरूले सम्झाउनु भएको हो। धेरै तरिका युज गर्नुभयो है मलाई, सम्झाउनु पनि भयो, गाली पनि गर्नुभयो, हात पनि लगाउनु भयो होइन, मेरो लागि हात पनि लगाउनु भयो, डक्टरकोमा लानुभयो, धामी झाँक्रीकोमा लानुभयो, पोसिबल सबै कुराहरू ट्राई गर्नुभयो उहाँले। नगर्नुभएको चाहिँ केही पनि छैन मेरो लागि त्यो बेलामा। पक्कै पनि त्यो फर्स्टमा थाहा पाउँदाखेरि चाहिँ डर लाग्यो होइन, ला थाहा भयो अब खानुहुन्न, झन् अब त झन् मलाई वाच हुन्छ यो कुराहरू भन्ने भएको थियो। पछि अब फेरि 2-3 दिनपछि त त्यो अब जिउले नै माग्न थालिसकेको थियो होइन। त्यतिखेर हुन त म त्यो पिल्स बाहेक अरू खाँदैन थिएँ थाहा हुँदाखेरि, पछि तर अब युज टु हुँदै गयो क्या मलाई नै, मलाई अहिले डर पनि हरायो होइन, ड्याड ममको डर पनि हरायो, अब कसले के भन्छ र कसले के नै गर्छ र थाहा पाउँदैन, म घर जान्छु खुरुक्क सुत्छु, कोहीसँग बोल्दिनँ भन्ने भयो। त्यो गर्दा गर्दा युज टु हुँदै गयो कि उहाँहरूलाई पनि सम्झाउनु सम्झाउँदा वाक्क भएर अब यसले सक्दैन, यसले गर्दैन नै भन्ने उहाँको हुन्छ नि, हरेस खानुभयो उहाँले मेरो एक्सन्सहरू देखेर त्यो बेलामा चाहिँ। पक्कै पनि अब मेरो त इन्कम थिएन होइन, म त भर्खरै टिनेजमै थिएँ, मैले पक्कै पनि ड्याड मम हजुरबा हजुरआमा दिदी होइन, अब उहाँहरूलाई झुटो बोल्ने, कहिले यहाँ जानु छ, कहिले किताब किन्नु छ, कहिले पेन किन्नु छ, वा कहिले साथीको बर्थडे छ होइन भनेर ढाँट्ने होइन, केही नभएको कारणहरू देखाएर म माग्ने गर्थेँ क्या खास पैसा चाहिँ त्यो बेलामा। यस्तो भयो। पिल्स अब धेरै 30-40वटा पिल्स खानु भनेको एकदम खतरनाक कुरा थियो, मलाई पनि थाहा थियो होइन। मलाई तर त्यो 30-40वटा पिल्सले पनि फर्स्टमा जुन दुईवटा खाएको थिएँ त्यति पनि ट्रिप दिन छोड्यो कि। त्यसपछि बुझ्दै जाँदाखेरि चाहिँ योभन्दा हुन्छ नि हाई रेन्जको ड्रग्स रहेछ, अनि यसले चाहिँ अझ राम्रो ट्रिप दिन्छ, राम्रो ट्रिप दिन्छ भनेर सुनेको भएर चाहिँ ट्राई गरिदिउँ न भनेर चाहिँ मैले ब्राउन सुगर खान थालेको। त्यही 3-4 वर्ष नै हो, धेरै खाइनँ मैले पिल्स। ब्राउन सुगर त अब साथीहरू लिएर आउँथ्यो फर्स्टमा। फर्स्टमा खाँदाखेरि त्यो एकदम महँगो ड्रग्स हो। त्यो बेलामा पैसा त्यति म्यानेज गर्नु भनेको धेरै ठुलो कुराहरू थियो होइन। साथीहरूसँगै हामी 2-4 जना बस्यो, साथीहरू बस्यो, अनि अलिअलि पैसा कलेक्ट गऱ्यो होइन। त्यसपछि खाने त्यसरी नै सुरु भएको मेरो। यस्तो त्यो भनेको जहाँ पायो त्यही पाइँदैन, जो पायो त्यसले बेच्ने ड्रग्स पनि होइन त्यो होइन। त्यो चाहिँ प्रपर डिलरहरू हुन्थ्यो 2-4 जना चिनेको। अब पहिला युज गरेको साथीहरूले चाहिँ उनीहरूलाई चाहिँ थाहा थियो कहाँनिर डिलर छ, उसले कतिमा दिन्छ, रेट कसरी छ भनेर। अनि त्यसरी पैसा जम्मा गर्ने, जसलाई थाहा छ उसले चाहिँ गएर लिएर आउने गर्थ्यो कि त्यो बेलामा चाहिँ। अब पछि गएर चाहिँ अब त्यो बाँडेर खानु नपुगिने भएर चाहिँ आफै खोज्दै गइयो, थाहा थियो नि त ऊ कहाँनिर जान्छ भन्ने थाहा थियो। त्यसपछि डिलर कहाँ छ होइन, पैसा अनि आफू अलिअलि आफू म्यानेज गरेर एक्लै नै गइने, एक्लै खाने, एक्लै किन्ने नै गऱ्यो। पछि चाहिँ ब्राउन सुगर धेरै युज गरेन, किन भन्दाखेरि ब्राउन सुगर आफैमा यो एकदम महँगो ड्रग्स हो होइन। त्यति बेला पनि के भन्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ राजाको छोराहरूले खाने चिज भन्थ्यो कि, एकदम महँगो भएर क्या, एकदम त्यो चाहिँ लग्जरी ड्रग्समा पर्छ एउटा होइन ब्राउन सुगर चाहिँ, किन भन्दा नेपालमा पाइँदैन र त्यसै नै महँगो हुने भएर चाहिँ, अनि महँगोमा पनि थोरै पाइने भएर चाहिँ लगभग त्यस्तै मैले 1.5-2 वर्ष नै खाएँ होला लगभग। त्यो पनि खान्थेँ, त्योसँग पिल्स पनि खान्थेँ म होइन, सबै मिसाएर, अनि मेरिवेनाहरू पनि खान्थेँ, अनि सबै मिसाएरै खान्थेँ कि म। खाँदै जाँदाखेरि चाहिँ अब त्यसले मात्रै नपुगेपछि अरू के चाहियो, सस्तोमा के पाइन्छ, त्योसँग मिसाएर म त्यसरी नै खान्थेँ।
ब्राउन सुगर पछि
ब्राउन सुगर पछि यही हो अहिले भन्छ नि इन्जेक्टिङ ड्रगहरू होइन, तिनीहरू नै खाइयो त्यसपछि चाहिँ। अनि ब्राउन सुगर आफैमा महँगो भइसकेपछि चाहिँ अब राम्रो योभन्दा खतरा ट्रिप दिने के छ त भनेर अब थाहा थियो आफूलाई होइन। अब ब्राउन सुगर खाँदाखेरि चाहिँ के लाग्थ्यो भन्दाखेरि यस्तो सुई पनि घोच्छ र, यस्तो यस्तो किन खानु र होइन, यस्तो त हुँदैन भन्ने जस्तो फिल हुन्थ्यो। तर पछि अब आफैलाई त्यो पैसालाई नपुग्ने भइसकेपछि, अभाव भइसकेपछि चाहिँ होइन अब चाहिँ अलिकति सिफ्ट हुनुपर्छ, एकचोटि खाइदिउँ न भनेर त्यो टेस्ट गर्दै अब त्यसपछि खान थालियो कि। साथीहरूले नै सिकाएको त्यो, किन भन्दाखेरि कुनै पनि ड्रग्स कहिले पनि एक्लै सिकिँदैन कि, जसले गरिसकेको छ, जसलाई चाहिँ युज टु छ त्यो कुराहरूको होइन, त्यसको एउटा प्रिपरेसन प्रोसेस हुन्छ नि त हरेक कुराको। गाँजा पनि कसरी केलाउने, कसरी भर्ने भन्ने हुन्छ होइन, तपाईँको पिल्स पनि कहाँ पाइन्छ, के कहाँ कसरी खाने भन्ने कुरा हुन्छ। त्यसपछि ब्राउन सुगर पनि तपाईँको यतिकै खाइँदैन नि त, त्यो पनि धेरै प्रक्रिया हुन्छ त्यस खाने होइन, प्रोसेस हुन्छ, जानेको मान्छेले मात्रै गर्ने हो त्यो कुराहरू है। त्यो पक्कै पनि इन्जेक्टिङ ड्रग्सहरू पनि त्यही केस हो होइन। साथी जसले खाइसकेको थियो उसलाई नै लिएर गएँ होइन, उसले नै लिएर आइदियो, पैसा दिएपछि उसले नै अनि यसरी नै हान्ने हो, यसरी भर्ने हो, यसरी चाहिँ यहाँनिर चाहिँ भेन हुन्छ, यसरी चाहिँ हान्ने हो भनेर उसले नै सिकाएको। यस्तो त्यो टोलमा अब त्योभन्दा अहिले त्यति बेला घरहरू खासै थिएन होइन, मेरो घरतिर खासै घरहरू थिएन, सबै पुरानो त्यो हुन्छ नि अलिकति झाडीहरू जङ्गलहरू धेरै नै थियो। अनि जहाँ जाँदा पनि खास घरबाट 2 मिनट अगाडि गयो भने पनि मान्छे नहिँड्ने नै थियो क्या त्यो बेलामा। अनि जहाँ गएर खाँदा नि खासै त्यस्तो फरक पर्ने अवस्था चाहिँ थिएन कि। म त्यही भएर घर अगाडि नै, घरभन्दा 2-4 मिनट यताउता नै बसेर खान्थेँ म, एउटा झाडीमा बसेर होइन। फर्स्टमा त हातमै हान्ने हो होइन, मान्छेहरूले घाँटीमा अरू ठाउँमा हान्छन्, किन भन्दाखेरि हातको भेन डेड भइसक्यो, त्यसपछि मैले अब भेन छैन मेरो भनिसकेपछि अरू ठाउँमा ट्राई गर्ने चाहिँ त्यसपछि हो कि। यस्तो थियो। पहिला त त्यो कुराहरूले त्यस्तो असर गर्थेन, किन भन्दाखेरि अलिअलि पैसा म्यानेज गर्न सकिन्थ्यो, साथीभाइहरूसँग घरबाट यताउता गर्न पनि सकिन्थ्यो। तर पछि हुँदै गइसकेपछि चाहिँ साथीभाइहरूसँग त त्यो लिने कुरै भएन, उनीहरूले पनि दिन सक्ने अवस्था थिएन होइन। अब घरबाट पनि अब यसले खान्छ नै भनिसकेपछि दिने कुरै भएन होइन, बरु के चाहिन्छ म ल्याइदिन्छु, पैसा चाहिँ म दिन्न भन्ने हुन्थ्यो। त्यसपछि अब घरमा अब चोर्ने पनि गरियो होइन, चोरियो, अब ढाँटियो होइन, अब साथीभाइहरूलाई झुक्काइयो, जो चाहिँ खान्थेन, जोसँग पैसा हुन्थ्यो उनीहरूलाई चाहिँ मेरो एकदम इमर्जेन्सी परेको छ फलानु ढिस्कानु भनेर धेरै बाहना गरियो कि, नराम्रो कामहरू जस गरियो त्यो बेलामा। म्यानेज अब खान किन भन्दाखेरि नखाइकन आफ्नो बडीले काम गर्दैन होइन, अब जसरी पनि आफूले फङ्सन गराउनलाई भए पनि घरमा अब झुटो बोलेर हुन्छ कि रोएर कराएर झगडा गरेर होइन, साथीलाई फकाएर चोरेर जसरी पनि त्यसलाई चाहिँ म्यानेज गर्यो त्यसलाई
यो बन्छ।
होइन। सबैको हुन्छ, मेरो पनि थियो। मेरो चाहिँ म खास आर्मी बन्छु भन्ने म अलिकति इन्सपायर्ड थिएँ होइन, बच्चा बेलामा सायद केटा मान्छेहरू सबैको हुन्छ, मेरो पनि आर्मी बन्छु भन्ने थियो, तर अब सकिएन।
त्यो बेलामा अब पछि किन भन्दा थाहा थियो म क्रोनिक अवस्थामा छु, मेरो फिजिकल्ली म केही पनि गर्न सक्दिनँ भन्ने थियो। त्यो भएर मैले पछि ट्राई गरिनँ, किन भन्दाखेरि त्यो नसामा डुब्दै गइसकेपछि त्यो मेरो सपना, मेरो परिवारको सपना मैले सबै नै मारि नै सकेको थिएँ कि। त्यही भएर त्यो मैले सपनाको बारेमा सोच्ने मैले फुर्सद पनि पाइनँ, किनभने दिन दिन बिहान उठेदेखि बेलुका नसुत्दैन्जेलसम्म म ड्रग्समै हुन्थेँ होइन, त्यसमा फसेको हुन्थेँ, त्यसको ट्रिपमा हुन्थेँ। त्यही भएर त्यतिखेर सपना के, मेरो परिवारले के सोच्छ, मेरो छरछिमेकीले के सोच्छ, आफन्तले के सोच्छ, साथीभाइले के सोच्छ होइन, मेरो परिवार रोइरहेछ कि हाँसिरहेछ, मैले कहिले पनि त्यो कुराहरू केयर गरिनँ। मेरो सपनाको त मैले केयरै गरिनँ कहिले पनि। मेरो यहाँको दाइ हुनुहुन्छ, उहाँले चाहिँ पहिला बालजमा चलाउनुहुन्थ्यो। त्यो संस्थामा चाहिँ मेरो ड्याड ममले चाहिँ अर्को मामाले चिन्नुभएको भएर उहाँले चाहिँ मलाई त्यहाँ पुर्याइदिनु भएको थियो। त्यसलाई 3 महिनाको ट्रिटमेन्ट हुन्थ्यो। त्यति बेला म बस्दाखेरि अराउन्ड 15 वर्ष अगाडि 3 महिनाको ट्रिटमेन्टमा चाहिँ म 3 महिना बसेर निस्केको थिएँ। पक्कै पनि त्यो बेलामाको अवस्था अब सुनाउँदाखेरि अर्कै सुनिन्छ होइन, तर मलाई चाहिँ जबरजस्ती नै लगिएको थियो त्यो बेलामा। इच्छा त थिएन, किनभने मलाई छोड्ने मनै थिएन होइन। बुवा आमाले चाहिँ मर्छ अब यो, बरु 3-4 महिना भयो भने बाँचोस् भनेर चाहिँ त्यो बेलामा एउटा लास्ट अप्सनको रूपमा चाहिँ रिह्याब हालिदिनु भयो। फर्स्ट ट्रिटमेन्टमा जाँदाखेरि चाहिँ मेरो घरतिरको साथीहरू पनि 4-5 जना हुनुहुन्थ्यो क्या त्यति बेला त्यही टाइममा। अनि उनीहरूले भन्थे यस्तो यस्तो गर्नुपर्ने, मलाई चाहिँ एकदम नेगेटिभ, म निस्किन पाएको छैन, म खाइदिन्छु, म घरैमा बस्दिनँ, मलाई यस्तो ठाउँमा ल्याउने होइन, मलाई चाहिँ यस्तो मलाई बढी भएको म मेरो प्यारेन्ट्सलाई होइन, म चाहिँ घरमा बस्दिनँ, अब म घर गएर म बरु खाएरै मर्छु भनेर म एकदम नेगेटिभ थिएँ। 3 महिना बस्दाखेरि म एकदम नेगेटिभै थिएँ, म कहिले पनि सुध्रिन्छु भनेर मैले सोचेकै थिइनँ। अनि त्यही भएर मैले फेरि जान साथै खाइदिएको।
अनि चौथो पटक चाहिँ कसरी सुध्रिनु भयो त? कसरी कसले पुऱ्याउनु भयो त?
चौथो पटकको कहानी एकदमै अहिले सोच्दाखेरि त अब त्यो टाइम भन्ने हुन्छ होइन। चौथो पटक चाहिँ यस्तो समेत भइसकेको थियो कि मेरो बुवा आमा घर परिवारले चाहिँ नसक्ने भइसक्नु भएको थियो कि म आउट अफ कन्ट्रोलै भइसकेको थिएँ होइन। जोसँग पनि झगडा गर्ने, जसलाई पनि कुट्ने पिट्ने भइसक्यो, म त्यो अलिकति हुन्छ नि मेन्टल स्टेटै ठिक नभइसकेको अवस्थामा पुगिसकेको थिएँ कि। त्यतिखेर चाहिँ मेरो अवस्था एकदम नाजुक देखेर चाहिँ मेरो अब परिवारलाई नै मैले हुन्छ नि हाम पुऱ्याउँछु भनेर चाहिँ अनि पछि चाहिँ पुलिस नै आएर मलाई समातेर लानुभएको थियो। घरमा पुलिस आएर एकदमै फिल्मी स्टाइलमा ढोका फुटाएर 15-16 जनाले चाहिँ मलाई लिएर जानुभएको थियो कि चौकी। अनि मलाई चाहिँ चौकीबाट चाहिँ रिहाब हालिदिनु भएको। फेरि एकदमै रिस उठेको थियो, म एकदमै रिस उठेको थिएँ। अहिले सोच्दाखेरि त हाँसो लाग्छ होइन, यस्तो रिस उठेको थियो कि मलाई अब म त्यो बयानै गर्न सक्दिनँ थिएँ कि त्यसलाई। किन भन्दाखेरि साउन ठ्याक्क 1 गतेको हो इन्सिडेन्ट मलाई याद छ, लगभग अहिलेभन्दा 12 वर्ष अगाडिको साउन, अब आउने साउनमा ठ्याक्कै 12 वर्ष हुन्छ। 1 गतेको दिन थियो, असार 29 साउन भोलि 1 गतेको दिन थियो। त्यो दिन मैले खाइसकेको थिएँ, बिहान घरमै खाइसकेको थिएँ, त्यही भएर झगडा पनि परेको थियो। अनि मलाई आएर त्यसरी लानुभयो त्यहाँबाट। लग्दाखेरि पनि म रिहाब जाँदिनँ, मलाई थाहा थियो त्यहाँबाट मलाई रिहाब पठाइन्छ भनेर मलाई थाहा थियो कि, किन भन्दा त्यसरी ल्याएको मैले धेरैजना देखेको छु नि त। अनि पहिला रिहाब बस्दाखेरि चौकीबाट लिएर आएको, पुलिसको थ्रुबाट आएको मलाई थाहा थियो। अनि त्यतिखेर चाहिँ म एकदम रिसमा थिएँ, मलाई त्यो प्रहरीदेखि पनि रिस, घर परिवारदेखि पनि रिस, सबैजना चाहिँ एकदमै रिस उठेको थियो त्यसलाई चाहिँ। अब यस्तो थियो, भोलिपल्ट त अब जिउले पनि मागिसकेको थियो होइन, किन रातभरि सुतेको थिएन म चौकीभित्र होइन, म एक्लै थिएँ कि फेरि त्यो चौकीमा त्यो दिन रात, त्यो राति। अनि अब भोलिपल्ट खान नपाइसकेपछि त मलाई गाह्रो भइरहेको थियो होइन, रिस पनि उठेको थियो। मलाई थाहा छ अब मलाई रिहाबको मान्छे लिन आउँछन् भन्ने म पक्कै भइसकेको थिएँ। लिन आउनुभयो, लिन आउँदाखेरि पनि मैले बल देखाएँ त्यो बेलामा, तर अब 4-5 जनाको अगाडि त म सक्दिनँ थिएँ होइन, किन भन्दा म विक पनि भइसकेको थिएँ। अनि त्यसपछि चाहिँ अब खान पनि मन थियो क्या मलाई। त्यतिखेर मैले गाडीमा जाँदा जाँदै चाहिँ त्यो दाइहरूलाई मैले, दाइ मलाई आज लास्ट एक दिन खुवाइदिनु न त भन्दाखेरि उहाँले चाहिँ हुँदैन भनेर अनि त्यसपछि लग्नु भएको थियो। लग्दा नि म एकदम रिसमै थिएँ कि, एकदमै हुन्छ नि आक्रोशमै थिएँ, तर उहाँहरूलाई त देखाउनु मिलेन त्यो कुराहरू होइन, तर मनमा चाहिँ एकदमै हुन्छ नि मैले जानेछु पख भन्ने त्यो परिवारप्रति एउटा रिसिभीको भावना चाहिँ थियो। गएर यस्तो हुन्छ, तपाईँको एउटा प्रोसेस हुन्छ हाम्रो सबै रिहाबको। यो जान साथ चाहिँ तपाईँलाई केही पनि प्रोग्राममा इन्भल्भ गराउँदैन। जान साथ तपाईँको एउटा डिटक्स पिरियड, एउटा सिक पिरियड भन्छ, त्यहाँ चाहिँ राखिन्छ, तपाईँको टेक केयर गरिन्छ। 5-7 दिन फिजिकल्ली फिट नहुन्जेलसम्म चाहिँ टेक केयर गरिन्छ। तपाईँले हेर्ने पुरानो 2-4 जना केटाहरू हुन्छन्, अनि यहीँको हुन्छ नि पुरानो भइसक्यो, 3-4 महिना भइसक्यो केटाहरू हुन्छ, उनीहरूले टेक केयर गर्छन्। अनि यहाँको नियम यस्तो छ, यो ठाउँको नियम यस्तो छ, यति बजी उठ्ने, यति बजी सुत्ने, खाना यति टाइममा भनेर, यो टाइममा यस्तो गर्न पाइन्छ, यस्तो गर्न पाइन्न भनेर चाहिँ उहाँहरूले त्यसलाई ट्रेन गर्नुहुन्छ क्या। त्यस्तो थियो अवस्था चाहिँ।
कति महिना बस्नु
म 7 महिना बसेँ।
पर्यो?
होइन, यस्तो थियो क्या, मलाई थाहा थियो होइन, एउटा रिहाबभित्र पुगिसकेपछि त्यहाँ त म मरे पनि पाउँदिनँ, त्यहाँको मान्छेले मलाई दिँदैनन्, मलाई थाहा थियो, किनभने म पहिला नै बसेको हो नि त, रिहाबभित्र त पाइँदैन त्यो कुराहरू होइन। अब मलाई त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि निन्द्रा लाग्दैन थियो, किन म ड्रग डिपेन्डेन्ट थिएँ नि त। म निदाउनको लागि वा भोक खानको लागि चाहिँ मलाई ड्रग नै चाहिन्थ्यो नि त, म डिपेन्डेन्ट भएको थिएँ। अनि मलाई निदाउन म रातभरि निदाउँथेँ, म कति दिन त म रातभरि नै सुत्दै सुतिनँ होइन, मलाई भोक पनि राम्रो लाग्थ्यो। मलाई अहिलेसम्म स्टिल याद छ कि जुन दिन म फर्स्ट गएको थिएँ त्यो दिन चाहिँ खाना खाने ठ्याक्कै त्यो बेला चाहिँ खाना खाने टाइम थियो। अनि बसेर खाना खाँदा खाँदै चाहिँ मैले त्यो खाना घाँटीबाट नचिरेर म बमिट गरेको थिएँ कि, किन भन्दाखेरि मलाई खानालाई त मलाई ड्रग्स चाहिन्थ्यो नि त, मलाई किनभने ड्रग्स बिना खानाको त स्वादै आउँथेन होइन। मलाई स्टिल याद छ क्या त्यो कुराहरू। अनि कति दिन निदाइनँ होइन, मलाई अब जिउहरू एकदम पेन हुन्थ्यो होइन, रुगा खोकी लाग्ने, अब ज्वरो आएको जस्तो हुने, जिउ तात्ने, एकैछिनमा चिसो हुने, एकैछिनमा गर्मी हुने, चिटचिट पसिना हुने होइन, जति पनि ड्रगको एउटा साइड इफेक्टहरू थियो नि त नखाँदाखेरिको, त्यो कुराहरू मलाई सबै नै भयो त्यो बेलामा। यस्तो थियो, म जाँदाखेरि चाहिँ अब मलाई चाहिँ के थियो भन्दाखेरि म पहिला नै बसिसकेँ, मलाई चाहिँ फ्यामिलीले 3 महिनामा झिक्दा दसैँको टाइममा टिका त लाउन त झिक्लान् नि त भन्ने चाहिँ मलाई थियो, झिक्छन् भन्ने म कन्फिडेन्ट थिएँ भनौँ न। 3 महिना जति भइसकेको थियो, म दसैँमा लानुहुन्छ भन्ने चाहिँ मलाई फिल भइरहेको थियो क्या। तर त्यहाँ चाहिँ कस्तो भइसकेको थियो भन्दाखेरि मेरो बुवा आमा मेरो फ्यामिली चाहिँ यतिसम्म फेडअप भइसक्नु भएको थियो कि मेरो एक्सन देखेर उहाँहरू आउनै भएको थिएन कि, सायद आउनु भएको थियो होला, मैले भेटेको थिइनँ कि, मैले भेटेकै थिइनँ। मैले फ्यामिली भेटेँ भनेकै तिहारपछि भाइटिकाको भोलिपल्ट मैले फ्यामिली भेटेको, 4 महिना लगभग 3.5-4 महिनामा मैले भेटेको। यस्तो थियो, मलाई 3 महिनामा गएर पनि म खान्छु नै भन्ने थियो, मलाई छोड्ने इच्छा नै थिएन कि होइन, अनि छोड्ने इच्छा नै थिएन। अनि यस्तै लगभग 4 महिना 4.5 महिनाको पिरियडमा चाहिँ एकजना दाइसँग म 1 to 1 गर्दै थिएँ कि, उहाँ त्यहाँको काउन्सिलर दाइ हुनुहुन्थ्यो। अनि उहाँसँग कुरा गर्दै मैले दाइ अब खाना के गर्ने त दाइ, अब रिया बस्दा बस्दा वाक्क भयो भन्दाखेरि उहाँले चाहिँ त्यतिखेर हामी सबैलाई चाहिँ एउटा के सजेसन दिनुभएको थियो भन्दाखेरि सबैले उहाँले के भन्थ्यो, तँलाई रिया बस्न मन छैन भने तैँले खाना छोड्नुपर्छ भन्नुभएको थियो। त्यो एउटा कुरा फर्स्टमा मलाई हिट गरेको त्यो कुरा। अनि त्यसपछि चाहिँ कस्तो भयो भन्दाखेरि मैले मेरो परिवारले जहिलेसम्म सक्छ होइन इकोनोमिकल्ली तबसम्म मलाई हुन्छ नि एउटा आशको रूपमा भने मलाई रियाब राख्नुहुन्छ होइन। अनि हुन्छ नि अब 3-4 महिनासम्म मेरो फ्यामिली नै आउनु भएन भने चाहिँ मैले कति चाहिँ दुःख दिएको रहेछु त मेरो फ्यामिलीलाई होइन। एउटा एक्लो छोरो होइन, त्यसमाथि मुखै हेर्न नआउने भनेपछि त दसैँ तिहारको बेलामा एकजना दिदी होइन, अनि बुवा आमाको एक्लो छोरो एक्लो नातिको त अनुहार हेर्न मन नलाग्ने भएपछि म कतिसम्म गिरिसकेको रहेछु त होइन भने म त्यहाँनिर फिल भयो कि अब चाहिँ हुँदैन, अब चाहिँ मैले ट्राई गर्नुपर्छ। पहिलाको ट्रिटमेन्टमा चाहिँ मैले कहिले पनि ट्राई गरिनँ, अब चाहिँ मैले एटलिस्ट केही नभए भने खाना बाहिर गएर खाउँला नखाउँला आफ्नो ठाउँमा छ, तर ट्राई चाहिँ मैले नखाने ट्राई चाहिँ गर्नुपर्छ भनेर चाहिँ म त्यतिखेर फिल भयो। हार्ड पिरियड मेरो त्यही नै थियो, किन भन्दाखेरि लास्ट टाइम बस्दाखेरि जुन कुराहरू मैले फिल गरेँ नि त्योभन्दा अगाडिको ट्रिटमेन्टमा मैले कहिले पनि फिल गर्नु पाएको थिइनँ। किन भन्दाखेरि त्योभन्दा अगाडिको ट्रिटमेन्ट मैले छोटो छोटो नै लिएको थिएँ होइन, लगभग 3 महिना 1.5 महिना 1 महिना त्यस्तो टाइममा मलाई घरको मान्छेहरू 15-20 दिनमा भेट्न आउने होइन, अलिकति दाइहरूले पनि बुझेर इजी गरिदिनुहुन्थ्यो कि मलाई, दाइ यो गरिदिनु पऱ्यो भने ओके, अब दाइहरूले माया हो त्यो त होइन, तर मैले त्यो कुराहरूलाई चाहिँ अलिकति आफ्नो स्वार्थको लागि युज गरिरहेको थिएँ कि आइहाल्छ फ्यामिली के भयो त होइन, फ्यामिली आइहाल्छ, खानेकुराहरू टन्न लिएर आइहाल्छ, भेट्नलाई 15-20 दिनमा आइहाल्छन् भन्ने भएको थियो कि मलाई चाहिँ। 3 महिनामा घर जान पाएको थिएँ, 1 महिनामा घर जान पाएको थिएँ। अनि त्यो भइसकेपछि चाहिँ लास्ट टाइम बस्दाखेरि चाहिँ लगभग तपाईँको 4 महिनासम्म फ्यामिली नआइसकेपछि चाहिँ मलाई एकदम गाह्रो भएको थियो कि त्यसलाई होइन। अब चाहिँ म योभन्दा तल गिरेँ भने अब केही पनि छैन मेरो, अब म बाटोकै एउटा हुन्छ नि घर नभएको एउटा बेघर मान्छे जस्तो, परिवार नभएको मान्छे जस्तो हुन्छ भने मलाई फिल भएर एकदम गाह्रो भएको थियो कि त्यसलाई चाहिँ एकदमै। त्यो पिरियड चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। सुसाइड भन्दाखेरि पनि मैले नि होइन खाएर मर्छु भनेरै हिँडेको मान्छे हो म। जिन्दगीभरि जबसम्म बाँच्छु तबसम्म खाएर हिँड्छु नै भनेर हिँडेको मान्छे हो। अनि कहिलेकाहीँ फ्रस्ट्रेट हुँदाखेरि चाहिँ हुन्छ नि त, अब परिवारसँग कुरा मिल्दैन, साथीभाइहरूसँग कुरा मिल्दैन, फ्रस्ट्रेट हुँदाखेरि चाहिँ कतिजना देखेको छु नि त खाँदा खाएर सुतेको हुन्छ, सुतेर उठ्दैन नि त, मन त्यस्तो हुन पाए हुन्थ्यो भनेर त्यो फेज चाहिँ मलाई पनि आएको हो पक्कै पनि। अब सुतेछु म उठ्नु भोलि बिहान उठ्नु नपरे नि हुन्छ नि मलाई, यस्तो जिन्दगी नि के बाँच्नु भन्ने हुन्थ्यो क्या मलाई चाहिँ, त्यो चाहिँ भएको हो पक्कै पनि।
अनि तपाईँ सँगै खाएर हिँडेको जो चाहिँ कसैलाई तपाईँले पाउनु भएको छ?
धेरैजना हुनुहुन्छ साथीहरू मेरो होइन, जुन चाहिँ अब सँगै हिँडियो होइन। हुनु त त्यो एउटा राम्रो इन्सिडेन्टहरू त पक्कै पनि थिएन खाएर हिँड्नु भनेको होइन, त्यतिखेर बुझेन, तर जे भयो भने पनि साथीहरू थिए, खाएर गुमाएको मैले धेरैजना साथीहरू छ, सम्झिँदा चाहिँ अलिक गाह्रो हुन्छ। यस्तो थियो खासै भन्यो भने म गर्छु भन्ने पहिला मलाई फिल थिएन है। जब मैले 7 महिना बसेर निस्केँ अनि त्यसपछि हाम्रो यहाँ अघि न दाइ जसलाई भेट्नुभयो हजुरले होइन, उहाँले मलाई एकदम सपोर्ट गर्नुभयो क्या त्यो बेलामा, हुन्छ नि त।
उहाँको नाम?
उहाँको नाम मुना लामा हो होइन, यहाँको प्रेसिडेन्ट। उहाँले मलाई एकदमै सपोर्ट गर्ने कि दाइ मलाई यस्तो भयो भनेर फोन गर्छ त आइज बाहिर बस्नु ठिक छैन, सङ्गत राम्रो गर्नुपर्छ होइन। एनी टाइम के म राति 10 बजे फोन गरौँ, 9 बजे फोन गरौँ, बाहिर नबस, घरमा नबस, यस्तो फिलिङ्स केही छैन, आइज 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 भनेर म त्यो सपोर्ट गर्दा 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 गर्दाखेरि चाहिँ होइन, मैले पनि मलाई जसरी दाइले सपोर्ट गर्नुभएको छ मैले पनि त्यसरी अरूलाई सपोर्ट गर्नुपर्छ है भन्ने मलाई चाहिँ मनमा आयो क्या त्यसलाई। त्यसपछि चाहिँ अनि अब चाहिँ सायद यो नै मेरो लागि मेरो डेस्टिनी हुनसक्छ भनेर चाहिँ त्यसपछि चाहिँ अब सुरु चाहिँ त्यहाँबाट भएको, दाइबाट इन्सपायर्ड भएको। 12 वर्ष भयो अहिलेसम्म हुनुभएको छैन, उहाँलाई त्यो डर अहिलेसम्म छ क्या, किनभने त्यो ट्रमा मैले दिएको हो नि त उहाँलाई। त्यो एउटा हुन्छ नि, अब कहिले मेरो ड्याडीहरू त्यसरी नरिसाउने मान्छे त मेरो कारणले गरेर त्यो चिटचिट बानी के उहाँहरूलाई त्यो एडप्ट भयो कि मैले गर्दाखेरि उहाँहरूले त्यो बानी गर्नुभयो क्या। स्टिल अहिले पनि डराउनुहुन्छ होइन, कहीँ ढिलो भयो भने म इन्फर्म गरेको छैन भने फोन आइरहेको छ, स्टिल पनि आउँछ होइन, तर ट्रस्ट आफ्नो ठाउँमा छ, तर डर पनि अहिले आफ्नो ठाउँमा छ, त्यो कम चाहिँ छ पक्कै पनि। स्टिल पनि कहिलेकाहीँ हुन्छ क्या गेट टुगेदरमा कहिलेकाहीँ यसले खाइदिएला कि होइन, यसले पहिलाको केमिकल युज नगरे नि अल्कोहलहरू खाइदिएला कि होइन। अब म नेवार हो होइन, मेरो फ्यामिली ग्यादरिङहरू हुँदाखेरि त त्यो कुराहरू पक्कै पनि चल्छ होइन, म त खाँदिनँ, खाँदाखेरि पनि यसले पनि खाइदिने हो कि त्यो डर चाहिँ अहिले पनि छ है, फेरि त्यो झुटो बोल्नु हुँदैन त्यो कुरामा चाहिँ स्टिल छ अहिले पनि।
मैले गरेको हजुर।
हजुरबुवाको हजुर हजुर
किन हौ, प्रायः त मान्छेहरूले आमाको लगाउँछ, तपाईँले किन हजुरबुवाको?
होइन, मलाई हुर्काउनु भएको चाहिँ मेरो हजुरबुवा हजुरआमाले हो। मेरो अब ड्याडको त फार्मेसी छ, अनि मेरो मम पनि वर्किङ मम हो, त्यही भएर अब उहाँहरू चाहिँ अब काममा जानुहुन्थ्यो। अनि मलाई बच्चादेखि नै हजुरबुवा हजुरआमाले एकदम प्याम्पर गर्नुभएको हो क्या अलिकति, त्यही भएर मैले फर्स्टमा चाहिँ हजुरबुवा हजुरआमाको ट्याटो बनाएको, अनि बितिसक्नुभयो।
अहिले
अनि मलाई दुःख चाहिँ के लाग्छ भन्दाखेरि म राम्रो भएको चाहिँ उहाँहरूले हेर्न पाउनु भएन, हजुरआमाले हेर्न पाउनुभयो, तर त्यतिखेर उहाँ एकदम बुढी भइसक्नु भएको थियो। मैले लगभग खान छोडेको 2-2.5 वर्षमा बित्नु भएको हजुरआमा होइन। अनि म त दुःख चाहिँ एकदमै लाग्छ कि नाति राम्रो भएको चाहिँ हेर्नु पाउनु भएन
अहिले भए त खुसी हुनुहुन्थ्यो।
पक्कै पनि। होइन, मैले अरू रियाबमा नि काम गरेको छु होइन, मेरो साथीहरूको, मेरो दाईहरूको, अरूको जति पनि चिनजानको म अरू साथीहरूमा मैले भोलिन्टियरहरू गरेको छु, हजुर गरेको छु। अनि यहाँ चाहिँ इन्भल्भ भएको म लगभग आज 7 वर्ष भयो। त्यतिखेर चाहिँ दाइले चाहिँ एकचोटि फेरि हामीलाई बोलाउनु भयो होइन, सुरु गरौँ भनेर चाहिँ दाइसँग मिलेर दाइले चाहिँ गरौँ भन्दाखेरि चाहिँ मेरो लागि राम्रो अपर्च्युनिटी थियो। अनि दाइसँग मिलेर गर्नु भनेको चाहिँ मेरो ठुलो हुन्छ नि, मेरो त एकदम ठुलो सपना हो होइन। दाइले त्यो भन्दाखेरि चाहिँ म एकदम खुसी भएर अनि खुसी साथै मैले ल दाइ गरौँ न त भनेर म फेरि दाइसँग चाहिँ जोडिनु पुगेँ। त्यो त अपसाइड डाउन नै हो मेरो लागि त, किन भन्दाखेरि जुन क्षितिज श्रेष्ठ पहिला अहिलेभन्दा लगभग 12 वर्ष अगाडि थियो र अहिलेको क्षितिज श्रेष्ठ एकदम चेन्ज नै छ। किन भन्दाखेरि त्यो बेलामा भनेको म एकदम केमिकल इन्फ्लुएन्स थिएँ, जे पनि गराउँथेँ मलाई केमिकलले गराउँथेँ होइन। आजको दिन त्यो कुराहरू छैन भनेपछि म पक्कै पनि चेन्ज, एकदमै चेन्ज छु म, चाहे त्यो बोल्ने कुरामा होस्, चाहे त्यो कोहीसँग प्रेजेन्ट हुने कुरामा होस्, अनि चाहे त्यो लाउने कुरामा होस्, चाहे त्यो खाने कुरामा होस् होइन, चाहे त्यो हरेक कुरामा चेन्ज नै छ। बिहेभियरदेखि लिएर सबै कुरा, फिजिकल, मेन्टल सबै स्टेटमा म चेन्ज नै देख्छु।
यहाँ कतिजना अहिले रिकभर हुँदै हुनुहुन्छ?
अहिले ट्रिटमेन्टको सिलसिलामा लगभग 30 जना हुनुहुन्छ अहिले।
त्यो 30 जनाहरूलाई हेरेर तपाईँलाई के फिल आउँछ?
पक्कै पनि मैले पनि यहीँबाट सुरु गरेँ हो। यदि गर्न चाहने हो भने सबैले सकिन्छ, मैले सकेँ भने अरूले त पक्कै पनि सकिन्छ होइन। र अर्को कुरा के फिल हुन्छ भन्दाखेरि अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ, म फ्यामिलीहरू भेट्छु, उहाँको फ्यामिलीहरू आउनुहुन्छ, रुनुहुन्छ, मेरो छोरा ठिक बनाइदिनु, मेरो भाइ ठिक बनाइदिनु, मेरो हस्बेन्ड ठिक बनाइदिनु होइन, प्लिज उहाँहरूलाई हेरिदिनु, टेक केयर गरिदिनु, यस्तो दुःख दिनुभएको थियो भन्दाखेरि अनि त्यो ठाउँमा चाहिँ म मेरो घरको मान्छे राखेर हेर्छु कि होइन। अनि त्यतिखेर चाहिँ अनि फिल हुन्छ, मैले पनि त्यतिखेर जुन बेलामा मलाई थाहा थिएन त्यतिखेर मेरो बाउआमा चाहिँ अरू कसैको अगाडि रुनुभएको थियो, कराउनु भएको थियो, हात जोड्नु भएको थियो होइन। अनि त्यतिखेर चाहिँ फिल हुन्छ क्या मलाई, ए मैले पनि यस्तो गरेको थिएँ, उहाँहरूले जस्तै गर्नुभएको छ अहिले ट्रिटमेन्टमा जतिजना हुनुहुन्छ उहाँहरूले जस्तो गर्नुभएको थियो मैले पनि त्यसरी नै दुःख दिएको थिएँ, त्योभन्दा धेरै दुःख दिएको थिएँ होइन। मलाई त्यो कुराहरू चाहिँ फिल हुन्छ क्या अहिले चाहिँ आएर उहाँहरूलाई देख्दाखेरि। हामीले के भनेर सिकेको छौँ र हामीले के भनेर सिकाएको छौँ भन्दाखेरि दुर्व्यसन एउटा यस्तो रोग हो जो चाहिँ कहिले पनि निको हुँदैन, रोकथाम मात्र गर्न सकिन्छ होइन। जति म लगायत मेरो साथीहरू नखाइकन बसिरहनु भएको छ, उहाँहरूले भनेको रोगलाई एउटा हुन्छ नि पोकामा बाँधेर राख्नुभएको हो, त्यो पोका जहिले पनि फुट्न सक्छ। एउटा हाम्रो प्रोग्राम मोडुल हुन्छ, त्यो मोडुलमा हेर्नुहोस्, प्रोग्रामले भनेको कुराहरू मान्नुहोस्, डाइरेक्सन मान्नुहोस्, त्यो भयो भने चाहिँ तपाईँ कहिले पनि त्यो पुनः प्रयोग रिल्याप्स हुनुहुन्न होइन। तर तपाईँ जब चाहिँ त्यो कुराहरू मलाई चाहिँदैन भनेर हिँड्नुहुन्छ नि, तब चाहिँ मान्छेले पुनः प्रयोग गर्ने हो। जहाँसम्म लाग्छ अरू जति पनि सञ्चालकहरूले सेवन गर्नुभयो भन्ने कुरा छ, उहाँहरूले पनि यो कुराहरूलाई इजिली लिनु भएर कि बिर्सेर हो क्या, यो रोग हो, यसलाई चाहिँ निको पार्न सकिँदैन भन्ने बिर्सेर नै हो। दुर्व्यसन भनेको एकदमै हुन्छ नि जटिल एउटा मुद्दा हो कि होइन। यसलाई चाहिँ मैले मात्रै वा मेरो संस्थाले मात्रै हुन्छ नि, मेरो दुई चारजना साथीभाइहरू मात्रै मिलेर कहिले पनि समाधान हुँदैन। यसको लागि चाहिँ सबैजना एकजुट भएर लाग्यो भने चाहिँ यो पक्कै पनि हुन्छ नि बिलो हुन्छ, तल आउन सक्छ होइन, यो रोकथाम हुनसक्छ, न्यूनीकरण हुनसक्छ होइन। तर मान्छेहरूले एउटा रिह्याबको बारेमा नराम्रो कन्सेप्ट बनाएर अनि रिह्याबमा चाहिँ टर्चर हुन्छ, कालकोठरीमा राख्छ भन्ने एउटा थाहा नै नभइकन कि अनि आफ्नो छोराछोरीलाई चाहिँ हुन्छ नि बरु मरे मरोस् भनेर छोड्नुहुन्छ। त्यसो गऱ्यो भने चाहिँ यो कहिले पनि निको हुँदैन। एउटा रोग हो, यसको बारेमा हामी खुलेर कुरा गर्नुपर्छ कि होइन। पक्कै पनि समाधान छ, समाधान नभएको होइन होइन। म लगायत यस्तो संस्थाहरू धेरै छन्, यो लगायत होइन। यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ प्लिज यस्तो संस्थाहरूमा भिजिट गर्नुहोस्, आफूलाई जुन राम्रो लाग्छ त्यो संस्थामा राख्नुहोस्, पक्कै पनि सम्भव चाहिँ छ जस्तो मलाई त्यो फिल हुन्छ।